यति बेला म यो ऐँसेलर्क गाउँपालिका खोटाङको यो वडा नम्बर 4 मा छु। यो पहिरे भन्ने ठाउँ हो। यस ठाउँमा ठ्याक्कै यो पुत्ता यो पहिरे भन्दा उतापट्टि चाहिँ वडा नम्बर 3 ऐँसेलर्क नै पर्छ भनेदेखि यो चाहिँ 4 नम्बरमा पर्छ। यहाँनिर चाहिँ अस्तिको यो भीषण पानी 22 गते बेलुका र 23 गते एकदमै ठुलो पानी पर्यो। त्यसले चाहिँ यस ठाउँमा यति धेरै क्षति पुर्याएको छ भने यस ठाउँलाई निकै उच्च जोखिममा देखिन्छ। यस ठाउँको यी बस्तीहरू हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यो सबै त्यो घरकै छेउबाट पहिरो गएको छ भने यो सबै कान्लै कान्ला सबै पहिरै पहिरो मात्रै धस्किएको मात्रै देखिन्छ, हामी देख्न सक्छौँ यति बेला। भने आज हिजो अलिक व्यस्त भएको कारणले गर्दाखेरि यस ठाउँमा आउन सकिनँ। आज पनि यहाँ हल्का पानी परि नै रहेको छ, निकै पर्ने सम्भावना छ। यो जेठको यो 23-24 मै यस्तो ठुलो वर्षा भयो र यस्तो भएको छ भनेदेखि अझै बर्खा त लाग्ने, अझै पानी पर्न त बाँकी नै छ। पानी पर्ने समय झन् अझै कति के हुने हो, एकदमै उच्च जोखिममा छ यहाँका बस्तीहरू, हामी देख्न सक्छौँ। यो माथिबाट यो निकै पहिरो झरेको छ। यो माथि चाहिँ यो भर्खर नयाँ बाटो ओपन भएको थियो, ट्र्याक ओपन, त्यसले गर्दाखेरि पनि यो माथि यो भत्किएर आएको हुनसक्छ। यो निकै यो भित्र यस्तो देख्न सकिन्छ, यो खोला चाहिँ पहिरो आएर यस्तो भएको हामी देख्न सक्छौँ। यहाँनिरको घनाघर जङ्गल पनि छ। हाम्रो भनेको आवत जावत गर्ने बाटो भनेपछि यही ठाउँमा पर्छ। यो ठाउँ पनि अवरुद्ध भएको छ यति बेला। यहाँनिर गाडीहरू आवत जावत गर्न सकिरहेको छैन, किनभने बाटो सबै अवरुद्ध भएको छ, पहिरोले बन्द गरिदिएको, पहिरो गएको छ है। बाटोलाई अब सफा नगरेसम्म यस ठाउँमा चाहिँ गाडीहरू, सवारी साधनहरू आवत जावत गर्न सक्दैन। बाइक भने आवत जावत गर्न सक्छ दुःख सुख है। यस ठाउँमा यति बेला छु म, हामी चाहिँ त्यहीँ गएर हेर्नेछौँ त्यहाँको अवस्थाहरू के छ, कस्तो छ बुझ्नको लागि आज म यस ठाउँमा आइपुगिरहेको छु। ल यो चाहिँ अस्तिको यो बाढीले यो ठुलो पानी परेको कारणले गर्दाखेरि यस्तो भएछ यस ठाउँमा। ल हेर्नुहोस्, यो माथिबाट चाहिँ यो पहिरो झरेर यो भित्र निकै देखिन्छ, यो भित्र यो खोलामा होइन। अनि यस्तो भएको छ भने यो उँधो यस्तो देखिन्छ। ल हेर्नुहोस् है त। यति बेला ठ्याक्कै म पहिरेको यो घरमै आइपुगिसकेको छु। यहाँनिर हेर्नुहोस्, यो घरै छेउबाट यो पहिरो झरेको छ। एकदमै जोखिम छ, घरैबाट गएको पहिरो रहेछ। हेर्नुहोस्, यता सबै बस्ती छ, घरहरू छ। धन्न यो चाहिँ यताबाट गएछ यो पहिरो, यो सिधा गएको भए त उता घर नै भेट्ने थिएछ, तर यताबाट गयो। यसमा कुनै मानवीय क्षति भने भएन, यसमै खुसी मान्नुपर्छ। अब भने सुरक्षित ठाउँमा बस्ने अवसर छ। बर्खा भर्खर मात्रै सुरु भएको छ, सुरुमै यस्तो अवस्था भएको छ होइन। पारीको बस्तीहरू हामी देख्न सक्छौँ, कातिके गाउँ, भूमेथान हामीले यस ठाउँमा हामी देख्न सक्छौँ। यो हाम्रो ऐँसेलर्क गाउँपालिका अन्तर्गत 4 नम्बर वडा जल्लेश्वरी हो। र उता पनि धेरै ठाउँ पहिरोहरू हामी देख्न सक्छौँ। घरको छेउछेउबाट गएको कान्लाहरू भत्किएको हामी देख्न सकिरहेका छौँ। भने आज पनि मौसम निकै पानी पर्न सुरु गरिसकेको छ। यति बेला मैले जुन भिडियो गर्दै गर्दाखेरि र हाम्रो चाहिँ यो आवत जावत गर्ने बाटो यही नै हो। काठमाडौँ जानु पर्दाखेरि आवत जावत गर्ने बाटो यो अन्तरपालिका दुधकोसी, थुलुङ दुधकोसी गाउँपालिका सोलुतिर जाने बाटो पनि यही हो। जुबु उता यो सुके पोखरी जाने बाटो पनि यही नै हो। यति बेला यो अवरुद्ध भएको छ, यहाँनिर कुनै सवारी साधन आवत जावत गर्न सक्दैन र बाइकहरू भने आवत जावत गर्न सक्छ। र यो घर एकदमै जोखिममा भएको छ र यो यहाँका व्यक्तिहरू चाहिँ सायद त अन्तै स्थानान्तरण भइसकेको जस्तो लाग्यो है। यहाँनिर बन्द भएको छ, यहाँनिर बस्ने कुरो पनि भएन, निकै गाह्रो छ यति बेला होइन। यस ठाउँमा छु, हामी देख्न सक्छौँ यहाँनिर बस्ती भर्खरै बनिरहेको नयाँ घरहरू पनि यहाँ छ। यही ठाउँमा चाहिँ म अझै तलतिर गएर अझै देखाउने प्रयास गर्दैछु होइन। यतातिर कुखुरा त यहीँ नै रहेछ। यहाँनिर बसिराख्नु भएकै जस्तो छ। कुकुर पनि त्यहाँनिर रहेछ है। ल हेर्नुहोस्, यहाँनिर घरकै छेउबाट गएको छ। यति बेला पानी परिरहेको छ। ठुलै पानी पऱ्यो भने यहाँनिर फेरि खत्रै हुनेछ। मलाई डर डर पनि लागिरहेको छ, कता जाने होला। तर अहिले दिउँसोको समय छ। यो राति यस्तो हुँदाखेरि निकै गाह्रो हुन्छ। दिउँसो भए त भाग्नलाई पनि सजिलो हुन्थ्यो होइन। अलिक गाह्रै छ हौ, गाह्रै छ। हाम्रो यस ठाउँमा निकै क्षति भएको छ। निकै पानी परेर अरू ठाउँ त्यति पानी पर्यो भन्ने सुनिएन, यस ठाउँमा मात्रै निकै हाम्रो जल्लेश्वरीमा मात्रै निकै ठुलो पानी परेको। यहाँनिर चाहिँ भत्केर घर यता गएछ, हामी देख्न सक्छौँ है। ल हेर्नुहोस्, यहाँनिरबाट भत्केर यता उता गएछ यो घरको कान्लातिर पनि यस्तो एकदमै पुरै खतरा रहेछ नि त यो भित्र जोखिम निकै। ल हेर्नुहोस् है त, यो त सिधै त्यही त, यो त पुरै घरकै सिधा गएछ नि त। ल भर्खरै बनेको घर। अनि यहाँनिर उहाँ हुनुहुन्छ, यहाँनिर बसिराख्नु भएको छ। अनि यो कतै कतै जानु भनेको छैन यतातिर? यतातिर कतै जानुपर्छ भनेको छैनन्?
आफ्नो थला छोडेर कता भाग्दाखेरि एक दिन भागेर हुँदैन सर हो
त्यही त, यहाँ एकदमै ठुलो उच्च जोखिम भएको छ घरबाटै हो, एकदमै क्षति भएको रहेछ।
क्षति भयो।
हेर्नुहोस् यस ठाउँमा यति बेला छु। अच्छा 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 अच्छा। ल यो पारी हाम्रो कातिकेको यो दृश्य हामी यति बेला देख्न सकिन्छ। भूमेथानको दृश्यलाई हामी यति बेला देखिरहेका छौँ। अनि अहिले पानी पनि निकै सिमसिम दर्किरहेको छ। दृश्य अलिकति मधुरो हुन सक्छ। निकै उतातिरको पनि यो दृश्यलाई हामी देखिरहेका छौँ है त। ल हेर्नुहोस् है यहाँ पहिरोहरू।
ओ तल पनि घुरेन लथालिङ्गै
हजुर, यो के यो त पहिरो त अस्ति 23 गते आएको होइन यो?
हो, त्यो रातिको धारी
रातिको राति। अनि यहाँ थाहा भयो कि भएन जाँदाखेरि?
यो थाहा पाए डेरा लाडेको त
है डेरा ल ड्याममै रातभरि यहीँ बस्नुभयो।
यहीँलाई
आमामामा। अनि यहाँ के यहाँ पालिकाले यहाँको उसले चाहिँ कतै जानुपर्छ भनेको छ कि छैन? भनेको छैन?
भनेको छैन,
ए अनि सुरक्षित ठाउँमा जानुपर्छ, लान्छौँ भनेको छैन? सर्नुपर्छ भनेको छैन?
साह्रो छैन।
छैन है। ओहो, यस ठाउँमा त निकै जोखिम भयो नि त अब। अनि यसरी उहाँ भन्दै हुनुहुन्छ, खै अरू ठाउँ लाने कुरो पनि भएको छैन भन्ने कुरो हो। माथि माथि हाम्रो किसानको घर पनि निकै ऊ नै रहेछ होइन।
धेरै।
यतातिर हेर्नु आउनुभयो कि भएन?
हजुर,
हेर्नु आउनुभयो यतातिर?
कोही पनि आएन।
कोही पनि आएन? अनि हिजोतिर आउनु पर्ने त यहाँ।
आउनुपर्ने अध्यक्ष पनि, अध्यक्षलाई पनि यस्तो भयो उस्तो भयो भनेर फोन त गरे, खोइ एक ठाउँ भए पो भन्यो।
ए अन्त है, त्यही त, यो अब प्राकृतिक यो प्रकोप यो होइन, यो मान्छेले गर्ने कुरो होइन, कति बेला के हुन्छ यो बुझ्नै सकिँदैन, गाह्रो छ नि।
हजुर
ए है, यो पुरा डेढै लडाइदियो हेर्नुहोस् न, यहाँनिर दाउरा राख्ने ठाउँ नै लडाइदियो यहाँभित्र।
हजुर, धेरै दाउरा
ओह परतिर यो के हजुर हजुर,
राख्ने ठाउँ यो लडेर फेरि यता घर आँगनमा छारी बनाएर थन्काउँ भनेको साह्रो।
ए हजुर हजुर, हालै मात्रै भर्खर बनिएको घर हेर्नु न, यहाँनिर पहिरोले धन्न यहाँनिर भयो, मानवीय क्षति चाहिँ भएको छैन होइन। ल हेर्नुहोस् है, अब भर्खर यस्तो छ, अब के होला। तल स्याल हो कि के हो त्यो, कि बिरालो हो? पुरै दौडेर गयो। माथि जङ्गल, जङ्गल पनि ठुलै छ नि त माथितिर होइन। हेर्नुहोस् पहिरे भन्ने ठाउँ। ल करेलाको जरै निकाल्दै, ए यत्रो फलिसकेछ नि
यत्रो फलेछ खोइ हिउँदमा खोज्दा तर बोटै भत्काएर तल पुऱ्याएको छ नि।
है।
हजुर,
यो त मिठै हुन्छ होला कि कलिलो? मिठो हुँदैन यो?
मिठो हुँदैन यो त, सबै बाख्रालाई खोलो।
ए अहिले कलिलो हुनाले।
कलिलो होइन, यो सबै पानीको जटिल होला नि त।
ए ल हेर्नुहोस् न, यहाँ पहिरोले सबै करेला बगाइदियो। हेर्नुहोस्, धन्न पानी चाहिँ यहाँ आउँदै नै रहेछ। अब यहाँ जरासरै यसरी निकालिदियो। अब यो चाहिँ बाख्रालाई हुने भयो। यहाँतिरको सबै घरहरू चाहिँ
यहाँ तलतिर भैँसीको मुनिको ठुलो छ दाइ।
यो भित्र चाहिँ ठुलो छ है।
यता मुनि अनि यतापट्टि पनि तान्नु आँटेको छ।
ए, अनि यहाँतिर वडाबाट त हेर्न आउनुभयो होला नि होइन?
खोइ आजसम्म त कोही पनि आउनु भएको छैन।
ए, केही सल्लाह सुझाव दिनुभएको छैन?
केही पनि भनेको छैन, कोही आउनु भएको छैन।
त्यही त, यो ठाउँमा त निकै खतरा हुने भयो त।
बस्नुलाई डर मार्छ अब के गर्नु
यो त बर्खाभरि त यहाँ बस्नु निकै डर मर्दै देखियो।
हजुर, बस्नु
अलिक अर्कै ठाउँतिर गएर बस्नुपर्ने देखियो।
हजुर, धेरै
यहाँनिर हेर्नुहोस् त, निकै बिजोग देखियो, गाह्रो छ। अब पानी पर्न भर्खर मात्रै सुरु भएको छ, बर्खा भर्खर सुरु भएको छ।
हजुर, हजुर, पहिरो जाने बेलै भएको छैन।
अब पहिरो त्यही त हेर्नुहोस्, भर्खर सुरुमै यस्तो पहिरो गएर यहाँनिर एकदमै गाह्रो बनाएको छ यस ठाउँमा। अझै यहाँनिर ठुलो गएको छ अरे, म त्यतैतिर जाँदैछु। हेर्नुहोस्, यहाँनिरको निकै दुःख लाग्दो कुरा सुनिँदैछ। यसलाई चाहिँ के गर्नुपर्ने हो, अलिकति हामी सबैजनाले गर्नुपर्ने पनि देखियो। यहाँनिर हेर्नुहोस्, यस्तो छ, माथिबाट नि पहिरो आयो भने होइन एकदमै खतरा छ। यो भित्रबाट पहिरो गएको हामी देख्न सक्छौँ।
त्यसरी जाने
ए, यो भित्र त जानै सकिँदैन जस्तो छ होइन। ओहो,
घुरेन भत्काइदियो अघि।
त्यही त घुरेन।
दादा नि झन्डै बिग्रेछ।
ए धन्न, यो परै थियो।
हजुर, अघि परतिर हो, यता सारेको बाटो।
ए, यता सारेको, धन्न बसेको पर थिएछ है। आहा, तर चाहिँ यसकै निस्केको होला। बिचरा हेर्नुहोस् त, करेलाको जरै निकालिदियो यहाँनिर, भक्कै गएछ त्यो माथिबाट यहाँ आइपुग्यो। यो के गर्ने हौ? यो पहिरे भन्ने ठाउँ चाहिँ निकै खत्रै ठाउँमा रहेछ कि। यो यहाँनिर छ, यो उँधो भिर होइन, यो तल खोला, यो भित्र छ धोद्रे खोला, मेकु खोला, यो भित्र बगिरहेछ होइन। यो उँधो पनि निकै खतरा नै ठाउँ यो है। आइट भिरको टापुमा रहेछ यो ठाउँ होइन। त्यहाँबाट त उँधो सब खोला छ यो भित्र। ओ, यो त निकै डरलाग्दो ठाउँ रहेछ है। आमामामा, यताबाट यता हेरौँ कस्तो छ यो भिर। ओहो, यता त जानै सकिन्न क्या हौ। ओहो, यो त नि भाक्लाक भुक्लुक जाने ठाउँ रहेछ त्यो भित्र होइन। यस्तो ठाउँ पहाडी गाउँ त्यस्तै हो। ल, पहाडी कातिकेको घर पनि त्यस्तो जोखिममा परेको छ। तल पहिरो, उता पहिरो, बिचैमा घर भएछ। ल, यो चाहिँ यस्तो धाराहरू पनि माटै माटो भएछ यतातिर। छिर्ने ठाउँ रहेन।
दाउरा राख्ने भनेर यता हो।
अब दाउरा त अर्कै ठाउँ बनाउनु पऱ्यो नि फेरि है।
अब नि अब बर्खाको दाउरा यो हिजो बत्ती बाल्दै बाल्दै थाल्यो बत्ती।
हस् त, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। आजको यस भिडियोबाट म कैलाश थुलुङलाई बिदा हुन चाहन्छु। आजको यस भिडियो के कस्तो लाग्यो हजुरहरूलाई? एकदमै यहाँनिरको यस्तै हो ठाउँहरू। यो ठ्याक्कै मेरै वडा ऐसलर्क गाउँपालिका वडा नम्बर 4 पर्दछ है यही ठाउँमा। भने मेरो गाउँ भनेपछि अलिक उता, त्यहाँबाट अलिक उतापट्टि हो यो कातिके भूमिथानबाट उतापट्टि हो भनेदेखि आज यस ठाउँमा आएर यस दृश्य हजुरहरूमा आज यो सामग्री प्रस्तुत गरेको छु। हजुरलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरूबाट म कैलाश थुलुङलाई बिदा हुन चाहन्छु। अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ हस्त, बाई बाई।